कञ्चनपुर घटनालाई हामीले बहुतै सिरियसली चाहिँ यसलाई अनुसन्धान गरिरहेका छौँ। सिआइबीको चाहिँ प्रत्यक्ष संलग्नतामा कञ्चनपुरको स्थानीय प्रहरी समेतले अनुसन्धान गरिरहेका छन्। पनि चाँडै अनुसन्धान पुरा भएर हामी दोषीलाई चाहिँ कानुनको कठघरामा उभ्याउन सफल हुन्छौँ भन्ने हामीलाई विश्वास पनि छ। महिला हिंसा विरुद्धका कुनै पनि अपराधहरूलाई गाउँमा चाहिँ लुकाउने अथवा चाहिँ आपस मिलाउने, अब घर परिवारका मान्छेहरूले नि सदस्यहरूले नि त्यसलाई लुकाउने जस्ता विगतमा जुन एक किसिमले विकृतिहरू छ त्यसको न्यूनीकरणको लागि नेपाल प्रहरीले आफूले र साझेदार सङ्घ संस्थाहरू विभिन्न र कानुनको अगाडि कोही दबाब चल्दैन। कानुन बमोजिम प्रहरीले त्यस्तोलाई चाहिँ कानुनको दायरामा लिएर आउँछ। यसमा चाहिँ ढुक्क भए हुन्छ। र यहाँको
हुनुहुन्छ सरले।
अब मुख्य कुरा अब मलाई प्रश्न गरिसकेपछि शान्ति सुरक्षाकै अवस्था पहिलो त्यहाँबाट सुरु गर्दा ठिक होला। अब नेपालको हालको शान्ति सुरक्षाको अवस्था हेर्ने हो भने यसलाई एकदमै सामान्य मान्न सकिन्छ, किनभने आपराधिक घटनाहरू विगतका भूमिगत सशस्त्र समूहको नाममा अथवा विभिन्न अन्य समूहको नाममा चाहिँ विशेष गरेर तराईका जिल्लाहरूमा चाहिँ हत्या, हिंसा अनि जबरजस्ती चन्दा लिने, फिरौती लिने जस्ता क्रियाकलापहरू अलमोस्ट अहिले चाहिँ जिरोको अवस्थामा आएको छ भने विगतका घटनाहरू जुन डकैतीका घटनाहरू अथवा सङ्गठित रूपमा चाहिँ ग्याङहरू खडा गरेर चाहिँ अपहरण गर्ने, फिरौती माग्ने, जबरजस्ती चन्दा असुल्ने जस्ता कुराहरू चाहिँ देशव्यापी रूपमा चाहिँ एकदमै न्यूनीकरण भएको अवस्था छ। र यसै प्रसङ्गमा सामाजिक विकृतिले को कारणले सिर्जित केही अपराधहरू चाहिँ घटेका छन्, जसको प्रहरीले चाहिँ नियन्त्रण गर्दा गर्दै पनि अपराध घटेको छ भने त्यस्ताको सफल अनुसन्धान गरिरहेको अवस्था छ। र अब प्रसङ्ग जोड्दै जाँदाखेरि फेरि के अरे कञ्चनपुर घटना पनि यहाँ त जोडिहाल्छ होइन। कञ्चनपुर घटनालाई हामीले बहुतै सिरियसली चाहिँ यसलाई अनुसन्धान गरिरहेका छौँ। सिआइबीको चाहिँ प्रत्यक्ष संलग्नतामा कञ्चनपुरको स्थानीय प्रहरी समेतले अनुसन्धान गरिरहेका छन्। यसमा नेपाल प्रहरीको नेतृत्व श्रीमान सङ्गठन प्रमुखज्यूबाटै प्रत्यक्ष चासो लिएर निर्देशन दिएर अनुगमन गरेर चाहिँ यसको अनुसन्धान भइरहेको छ र अनुसन्धानको दायरा पनि धेरै साँघुरो हुँदै आएको छ। शङ्कित व्यक्तिहरू को लागि घेरामा राखेर अनुसन्धान पुरा भएर हामी दोषीलाई चाहिँ कानुनको कठघरामा उभ्याउन सफल हुन्छौँ भन्ने हामीलाई विश्वास पनि छ।
साँच्चीकै भन्नुपर्दा नेपाल प्रहरीले यति बेला तीव्र रूपमा निर्मला पन्तको हत्यारालाई खोज्ने प्रयास गर्दैछ, त्यो अत्यन्त सराहनीय छ। यहाँलाई के लाग्छ सर, निर्मला पन्तको केस चर्को रूपमा आवाज उठिरहँदा अब कति भित्रमा यो केस साम्य होला अथवा अपराधी पत्ता लाग्ला?
धन्यवाद। नेपाल प्रहरीले जुनसुकै जघन्य प्रकृतिका घटनाहरू घट्यो भने भरसक त घट्न नदिने, घटिहाल्यो भने चाँडोभन्दा चाँडो अनुसन्धान प्रक्रिया पुरा गरेर चाहिँ 24 घन्टाभित्रै दोषीलाई चाहिँ कानुनको कठघरामा उभ्याउने प्रयास गरिरहेको हुन्छ र धेरै केसहरूमा सफल पनि छ। जस्तो रेप केसकै उदाहरण लिने हो भने पनि 97% रेप केसहरू चाहिँ एटेम्प्टेड रेप केसहरू चाहिँ सफल अनुसन्धान गर्न सफल भएको छ र बाँकी केसहरू पनि अनुसन्धानको क्रममा रहेका छन्। जहाँसम्म रह्यो निर्मला पन्तको केस, अनुसन्धान यही मितिमा सकिन्छ भनेर त अनुसन्धानको कुरो ठ्याक्कै ठोकेर चाहिँ नभनौँ, तर के भने अनुसन्धानको दायरा धेरै नै साँघुरो भइसकेको अवस्था भएकोले हामी चाँडोभन्दा चाँडो यसलाई सार्वजनिक गरेर दोषीलाई कानुनको कठघरामा उभ्याउनेछौँ भन्ने हामी प्रतिबद्धता पनि गर्छौँ।
निर्मला पन्तको बलात्कारपछि हत्या भइसकेपछि त्यसपछि 500वटा भन्दा बढी बलात्कारका केसहरू सार्वजनिक भएका छन्, लिखित रूपमा आएका छन्। साँच्चीकै भन्नुपर्दा बलात्कारको केसमा अथवा बढ्ने रूपमा बलात्कार केस दिन प्रतिदिन बढिरहँदा त्यो केस साम्य पार्नको लागि हामीसँग एउटा अवेरनेस भएन अथवा शिक्षा भएन अथवा प्रहरीले मात्र केही गर्न सक्ला र भन्ने जस्तो भयो।
धन्यवाद। यो पनि एउटा समसामयिक प्रश्न उठाउनु भएको छ। बलात्कार लगायत महिला हिंसाका घटनाहरू दर्तामा अथवा चाहिँ सार्वजनिक हुनुमा घटनै बढी घटेर भन्दा पनि यसको रिपोर्ट गर्ने प्रवृत्ति र प्रहरीको नोटिसमा आउने प्रवृत्ति बढेको हुनाले पनि हो। किनभने नेपाल प्रहरीले विगत केही समयदेखि महिला हिंसा विरुद्धका कुनै पनि अपराधहरूलाई गाउँमा चाहिँ लुकाउने अथवा चाहिँ आपस मिलाउने, अब घर परिवारका मान्छेहरूले नि सदस्यहरूले नि त्यसलाई लुकाउने जस्ता विगतमा जुन एक किसिमले विकृतिहरू छ त्यसको न्यूनीकरणको लागि नेपाल प्रहरीले आफूले र साझेदार सङ्घ संस्थाहरू विभिन्न यस क्षेत्रमा चाहिँ कार्य गर्नुहुने अधिकारकर्मीज्यूहरूको समेत पहलले गर्दाखेरि त्यस्तो प्रवृत्ति चाहिँ अहिले न्यूनीकरण हुँदै गएको छ। भन्नको मतलब अपराधलाई लुकाउने प्रवृत्ति समाजले अथवा चाहिँ परिवारले लुकाउने प्रवृत्ति कम भएकोले ती पुलिसमा आएका छन् र तिनीहरूको चाहिँ प्रहरीले अनुसन्धान गरेर कानुनको दायरामा ल्याउने गरिएको छ। र अर्कोतर्फ यहाँले अब उठाउनु भएको महिला हिंसाका घटना किन चाहिँ घटिरहेका छन् भन्ने सम्बन्धमा यसमा चाहिँ अवेरनेसको पनि जरुरी छ। विगतमा पनि हामीले सामुदायिक प्रहरी मार्फत र स्थानीय सङ्घ संस्थाको सहयोगमा के अरे यस्ता अवेरनेस प्रोग्राम सञ्चालन गरेका थियौँ भने यसले मात्रै पुगेन भनेर भर्खरै मात्रै नेपाल प्रहरीले कार्तिक 11 गतेदेखि देशव्यापी रूपमा 77 जिल्लामा चाहिँ समुदाय प्रहरी साझेदारी कार्यक्रम ल्याएको छ। त्यसका 12वटा चाहिँ प्राथमिकताका क्षेत्र छन्। त्यसमध्ये प्रमुख क्षेत्रहरू चाहिँ महिला हिंसा, यस्तै बलात्कारका घटना, ह्युमन ट्राफिकिङ, घरेलु हिंसा जस्ता कुराहरू छन्, जसमा एकातर्फ स्थानीय सङ्घ संस्था समुदायसँग मिलेर अवेरनेसका प्रोग्राम पनि सञ्चालन गर्ने र अर्कोतर्फ चाहिँ घटना न्यूनीकरणको लागि चाहिँ कानुन कार्यान्वयनलाई पनि त्यत्तिकै के अरे महत्त्व दिएर फरार अभियुक्तहरूलाई खोज्ने र यस्तोमा संलग्नलाई चाँडोभन्दा चाँडो अनुसन्धान गरेर कानुनको कठघरामा उभ्याउने त्यो अभियान पनि साथसाथै लाने हिसाबले यो कार्यक्रम आएको छ। यसले चाहिँ यो अवेरनेस प्रोग्राम र कानुन कार्यान्वयन सँगसँगै लिएर जाँदा यो चाहिँ न्यूनीकरण हुन्छ भन्ने हाम्रो अपेक्षा छ। किनकि यसमा चाहिँ हाम्रो साझेदारहरू चाहिँ स्थानीय सङ्घ संस्था, अधिकारकर्मीहरू, स्थानीय सरकार, पालिका सबै नै को संलग्नता हुने हुनाले अब न्यूनीकरण हुन्छ भन्नेमा हामी विश्वस्त पनि छौँ।
घटनाको फरार अभियुक्तलाई पक्राउ गरिसकेपछि त्यो अपराधीले कानुन बमोजिम सजाय पाउँछ अथवा त्यसलाई कुनै पोलिटिकल दबाब अथवा केही कारण उसलाई छुटाइन्छ?
त्यस्तो कहिले पनि अब प्रयास हुन सक्छन्, कसैको आफन्त परेको हुन्छ, आफन्तजनले चाहिँ भर्सक चाहिँ नपरोस् भन्ने हुन्छ अथवा कसैको मान्छे भन्ने जुन एउटा प्रवृत्ति छ त्यो भन्छन् आउला, तर कानुनको अगाडि कोही दबाब चल्दैन। कानुन बमोजिम प्रहरीले त्यस्तोलाई चाहिँ कानुनको दायरामा लिएर आउँछ। यसमा चाहिँ ढुक्क भए हुन्छ। र यहाँको मिडिया मार्फत म अनुरोध पनि गर्न चाहन्छु, जो कानुन बमोजिम अपराधमा संलग्न भएका व्यक्तिहरू छन् उनलाई चाहिँ प्रहरीले कुनै हालतमा छोड्दैन, कसैको दबाब प्रभावले छोड्दैन।
साँच्चीकै पनि छोड्नु हुँदैन। आजको दिनसम्म आइपुग्दा विज्ञान, प्रविधि र प्रहरीले धेरै घटनाहरू सार्वजनिक गरिसकेको छ। नेपालमा यति बेला कस्तो खालको हिंसा बढी उठिरहेको छ अथवा कस्तो खालको हिंसाले नेपाली भूमिमा जरा गाडेको छ?
यसमा मैले यहाँलाई अघि पनि निवेदन गरेँ, यो सामाजिक विकृतिको कारणले नै बढी सिर्जना, जस्तो उदाहरणको लागि सामाजिक सञ्जालको प्रयोग अथवा चाहिँ साइबरको प्रयोग, इन्टरनेटको प्रयोग। अब यसो राम्रो उद्देश्यको लागि गऱ्यो भने एकदमै राम्रो छ, यसले विकासमा कहाँ पुगेको छ, तर यसको दुरुपयोग हुँदाखेरि चाहिँ अब आत्महत्या, हत्या, चरित्र हत्या जस्ता कुराहरू चाहिँ यहाँलाई पनि थाहा छ। फेसबुकले कारणले कतिको चाहिँ के अरे हत्यासम्म भएको छ, आत्महत्याका घटना घटेका छन् एकातर्फ। त्यस्तै यो लागु औषध अनि मदिराको सेवनले पनि यसले पनि अपराधहरू निम्त्याएको छ। यसै गरी केही हाम्रा पुराना मूल्य मान्यताहरू जुन विकृतिको रूपमा रहेका छन्, त्यस्ता कुराहरूले जस्तो महिलाकै हकमा महिलालाई चाहिँ अलिकति हेपेर राख्ने अथवा दोस्रो श्रेणीको जस्तो राख्ने भन्ने अझै पनि केही संस्कार समाजमा कता कता विद्यमान रहेका, छोरीलाई गर्ने भेदभावका कुराहरू, यस्ता कुराहरूले पनि अपराध, सामाजिक अपराधहरू निम्त्याइरहेको अवस्था छ। र त्यसैले गर्दा नै यो समुदाय प्रहरी साझेदारी कार्यक्रम मार्फत यस्ता विकृतिहरू हटाउनमा नेपाल प्रहरीले सम्पूर्ण साझेदार र समुदायसँग सहकार्य गरेर अगाडि बढ्ने यो अभियान चलाएको हो।
नेपाल प्रहरीले नेपालभन्दा बाहिर गएका छोरी चेलीहरू जो हिंसामा परेका हुन्छन्, जो अन्यायमा थिचिएका हुन्छन्, तिनलाई उद्धार गर्नको लागि कस्तो किसिमको कदम चालेको छ अथवा समन्वय गरेको छ?
धन्यवाद। यो पनि के छ भने हामीले सूचनाको आधारमा इन्टरपोल मार्फत पनि कतिपय अवस्थामा गरेका छौँ भने नेपालमा पनि यस्तो उद्धार कार्यमा अथवा महिला अधिकारको लागि चाहिँ सक्रिय रहनुभएका सङ्घ संस्थाहरूको पनि सहयोग र तत्त देशका चाहिँ स्थानीय संस्थाहरू जहाँ जो यस्ता महिलाहरूको हकहितमा लाग्नुभएको छ उहाँसँगको समन्वय प्लस मैले यहाँलाई निवेदन गरे जस्तो इन्टरपोल लगायत त्यहाँको स्थानीय प्रहरीसँगको समन्वयमा हामीले चाहिँ उद्धार कार्यहरू गरिरहेका छौँ, गर्ने प्रयास गरिरहेका छौँ। यसका प्रोग्रामहरू पनि अगाडि बढाएका छौँ र यहाँको यो मिडिया मार्फत म अनुरोध गर्न चाहन्छु, सर्वसाधारणलाई अनुरोध गर्न चाहन्छु, अपराध हामी नलुकाउँ। कहीँ अपराध घटेको छ अथवा आफू विरुद्ध मात्रै होइन, अरू अन्त पनि समाजमा कहीँ अपराध देखियो, हुन लागेको छ, शङ्कित व्यक्ति देखियो, शङ्कित चिजवस्तु देख्यो भने तत्काल प्रहरीलाई खबर गरौँ। सबभन्दा सजिलो अहिले छ 100मा चाहिँ 100मा चाहिँ फोन गऱ्यो भने देशव्यापी जहाँ पनि फोन सम्पर्क सम्बन्धित प्रहरी कार्यालयमा जान्छ। यसै गरी नजिकको प्रहरी इकाइलाई चाहिँ खबर गरौँ र अपराधलाई कहिले पनि नलुकाउँ, ढाकछोप नगरौँ र यो अपराधका घटनाहरू मलाई त परेको छैन भनेर कहिले पनि नपन्छ्यौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र प्रहरी सधैँ त्यस्ता सूचना प्राप्त हुनासाथ तत्काल घटनास्थलमा पुगेर अनुसन्धान गर्छ र दोषीलाई चाहिँ आफ्नो नियन्त्रणमा लिन्छ, कानुनको दायरामा ल्याउँछ भन्ने म अनुरोध पनि गर्न चाहन्छु।
नेपाल प्रहरी अलिकति घटनास्थलमा पुग्नको लागि त्यो हिसिमको स्पिडमा छैन अथवा कहीँ कतै घटना घटिसकेपछि अलि स्लो भएका कारण अपराधीहरू फरार भइसक्ने अथवा समात्नको लागि निकै नै समय लाग्ने अवस्था आएको हो सर?
त्यो पक्कै पनि होइन। अब सूचना कहिलेकाहीँ सूचना ढिलो आइदिन्छ अथवा भौगोलिक विकटता यस्ता कुरा बाहेक प्रहरी अहिले हामीले नेपाल प्रहरीको चाहिँ बाटोको म्याद बाहेक, बाटो भनेर पनि हिँडेरै जानुपर्ने अवस्था रहेछ अथवा चाहिँ कच्ची बाटो रहेछ भने समय लाग्ला, त्यस्तो बाहेक हामी 10 मिनटमा पुग्नुपर्छ भनेर हामीले त्यही अनुसार प्रिपेयर्डनेस गरेका छौँ। हामीले अझ गाउँमा दूरदराजमा अब चौकीहरूमा सवारी साधन थप्न अब केही समयपछि एक प्रहरी चौकी एक मोटरसाइकल, मिनिमम एक मोटरसाइकल भन्ने अभियान पनि ल्याउँदैछौँ। यो अन्तर्गत गएपछि दूरदराजका चौकीसँग पनि मोटरसाइकल जस्ता जहाँ यातायातको सुविधा छ त्यो ठाउँमा चाहिँ हुन्छ। र अहिले पनि हामीले हाम्रो प्राप्त स्रोत साधनको उच्चतम प्रयोग गरेर चाहिँ हामीले चाँडोभन्दा चाँडो घटनास्थलमा पुगेर दोषीलाई कानुनको कठघरामा ल्याउने, अनुसन्धान गर्ने कामहरू गरिरहेका छौँ। यसलाई अझ तीव्रता दिने हाम्रो यो अभियान अगाडि बढेको छ।
नेपाल प्रहरी सङ्गठनलाई अझ मजबुत बनाउनको लागि, अझ तीव्र गतिमा अगाडि बढाउनको लागि कस्ता कस्ता योजनाहरू लिएर यहाँहरू अगाडि बढ्दै हुनुहुन्छ अथवा कस्तो कस्तो किसिमको व्यवस्था हुन जरुरी छ नेपालको नेतृत्वबाट?
धन्यवाद, यो बहुत राम्रो प्रश्न गर्नुभयो। एकातर्फ हामीले अहिले समाजमा चाहिँ विकृतिहरू हटाउन समुदाय प्रहरी साझेदारी कार्यक्रम जुन स्थानीय सरकारसँग एमओयु नै गरेर स्थानीय सरकारका जिम्मेवारी र नेपाल प्रहरीका जिम्मेवारीमध्ये केही कमन जिम्मेवारीहरू छन्, ती जिम्मेवारीहरू चाहिँ सँगसँगै अगाडि जाने भनेर हामीले अनि स्थानीय सङ्घ संस्था अन्य स्थानीय व्यक्तित्व समुदायलाई चाहिँ साझेदारको रूपमा राखेर चाहिँ हामी अगाडि बढिरहेका छौँ। त्यस्तै त्यो अभियानलाई सफल पार्नको लागि चाहिँ स्थानीय सरकारले हामीलाई सीसीटीभी जस्ता इक्विपमेन्टहरू पनि दिइराख्नु भएको छ, के अरे दिने क्रम पनि जारी छ, भविष्यमा पनि दिन्छु भन्ने कतिपय ठाउँमा त्यो कमिटमेन्ट भइसकेको छ। तर यति भन्दै गर्दा अझ पनि अब 21औँ शताब्दीमा आइपुग्दा टेक्नोलोजीको विकाससँगै अब अपराधीहरूले पनि विभिन्न प्रविधिको प्रयोग गर्ने, सवारी साधनको प्रयोग गर्ने, यस्ता टेक्नोलोजी बढी युज गर्ने हुनाले नेपाल प्रहरीको अहिलेको एक्जिस्टिङ के अरे यस्तो टेक्नोलोजीको प्रयोगलाई चाहिँ अब बढाउनु पर्नेछ। यसको लागि हामीले होमवर्क पनि गरिरहेका छौँ। हाम्रो तालुक मन्त्रालयमा हामीले यो सम्बन्धी जाहेर पनि गरिरहेका छौँ र यो टेक्नोलोजीको विकास हाम्रो भन्नाले अब सीसीटीभी लगायत विभिन्न प्रविधिहरू, चेक पोइन्टहरू, डिजिटल चेक पोइन्टहरू एकातर्फ भने अर्को फरेन्सिक ल्याबहरूको पनि क्षमता अभिवृद्धि गर्ने, यसको विस्तार गर्ने जस्ता अभियान चाहिँ हामीले अगाडि बढाइसकेका छौँ र भविष्यमा अझ प्रहरी सेवा चाहिँ ट्रान्सप्यारेन्ट, इफेक्टिभ बनाउनेमा हामी तल्लीन छौँ।
प्रहरी सङ्गठनलाई ट्रान्सप्यारेन्ट र इफेक्टिभ बनाउने प्रयासमा छौँ भनेर सरले भनिरहनुभयो। देश सङ्घीय प्रणालीमा विभाजित भइसकेको छ। केन्द्र र प्रदेशबीचको त्यो दूरीले कहीँ कतै नेपाल प्रहरी सङ्गठनमा एउटा च्यालेन्जेस ल्याउने त होइन?
अब यो पनि समसामयिक प्रश्न उठाउनुभयो। हामी नयाँ प्र्याक्टिसमा जाँदैछौँ, तर हामीलाई विश्वास छ अब हामी नै हो, नेपाली नै हौँ, हामी नेपाल प्रहरी सङ्गठनकै हौँ, जहाँ काम गरे पनि त्यसैले समन्वयमा त्यस्तो समस्या आउँदैन होला भन्ने हामीलाई विश्वास छ। तर त्यस्तो कुनै समस्या कतै देखा परेछ भने तत्काल त्यसको समाधानका उपायहरू पनि निस्किन्छ। त्यसैले यो चुनौतीको रूपमा चाहिँ यो आउँदैन।
अलिकति पछिल्लो समय घटेको घटनालाई म निहाल्न चाहे। भर्खरै अस्ति मात्र काठमाडौँमा बालकको अपहरणपछि हत्या भयो। अपहरण र बलात्कारको केस नेपालमा सामान्य भइसकेको छ जस्तो देखिन्छ यति बेला।
अब पनि हामी साँच्चीकै भन्नुपर्दा एउटा गतिशील तरिकाले, एउटा इफेक्टिभ तरिकाले अगाडि बढ्न सकेनौँ भने हामीलाई अन्तर्राष्ट्रिय समुदायले कुन नजरले हेर्ला?
अब अपराध घट्दै घट्दैन भन्ने कुरातर्फ पनि त्यति नजाउँ। अमेरिका जस्तो देशमा पनि हेर्नुहोस्, हरेक महिना जस्तो 10 जना 20 जना चाहिँ हतियारधारीले चाहिँ मारेको, गोली प्रहारद्वारा हत्या भएको, एउटै ठाउँमा एउटै सहरमा महिनामा दुईवटा तिनवटा त ठुल्ठुला घटना भने छिटपुट घटनाहरू सुनिरहेको छौँ। यो अब समाज जटिल भएको, समाजमा चाहिँ अब सबै मान्छे राम्रा हुनुपर्छ भन्ने कल्पना हो, तर त्यति हुँदाहुँदा पनि केही अपराध प्रवृत्तिका मान्छेहरू चाहिँ जन्मिँदा रहेछन्। र नेपालको प्रसङ्गमा हेर्ने हो भने जघन्य प्रकृतिका अपराध, विशेष गरेर अपहरण, हत्या जस्ता कुराहरू चाहिँ न्यूनीकरण नै भयो, त्यो ग्राफ चाहिँ तल घट्दै नै गएको छ जघन्य प्रकृतिको अपराधहरू, र यसलाई अझ न्यूनीकरण गर्न नेपाल प्रहरी दत्तचित्त भएर लागेको छ।
यति बेला विश्व दुनियाँको भूगोलबाट सम्पूर्ण नेपालीहरूले नेपाल प्रहरीका प्रवक्ता एसएसपी उत्तम राज सुवेदीलाई हेरिरहनु भएको छ। यहाँले पछिल्लो समय नेपालको सुरक्षा व्यवस्थाको बारेमा सम्पूर्ण जानकारी दिइसक्नुभयो। नेपाल प्रहरीलाई इफेक्टिभ र दूरदर्शी र पारदर्शी बनाउनको लागि हदसम्मको प्रयास हुन्छ भनेर यहाँले प्रतिबद्धता जनाइसक्नु भएको छ। अन्तिममा छौँ, विश्व दुनियाँको भूगोलबाट हेरिरहेका सम्पूर्ण नेपालीहरूलाई नेपाल प्रहरीको प्रवक्ताको हैसियतले के भन्न चाहनुहुन्छ?
धन्यवाद। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी जो नेपालमा अथवा नेपाल बाहिर बस्नुभएको छ, उहाँहरूलाई नेपाल प्रहरीले जहिले पनि नेपाली मात्रको हितको लागि, नेपाल देशको सुरक्षाको लागि सधैँ विगत इतिहासदेखि गरिरहेको कामहरू छ। दिनरात एक गरेर चाहिँ हामी खटिरहेका छौँ। यसमा हामीले एउटा इतिहास कायम गरेका छौँ। यो इतिहासलाई एकदम हामी झन् मजबुत बनाएर अगाडि बढ्दैछौँ। यसमा यहाँहरूको साथ सहयोग सधैँ रहोस् भन्ने अपेक्षा पनि गर्छु। धन्यवाद।
साँच्चीकै पनि आजको दिनसम्म आइपुग्दा नेपाली जनताहरूले नेपाल प्रहरीलाई साथ र सहयोग दिएका छन्, अत्यन्त विश्वास गरेका छन्। त्यो विश्वासमाथि केही पनि आँच नआओस्, हामी त त्यही आशा गर्छौँ। यहाँको समय र संवादको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ। 3 करोड नेपाली आभार व्यक्त गर्न चाहन्छौँ।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, यो मौका दिनुभयो। 3 करोड नेपालीसम्म मेरो भोइस पुर्याउनलाई चाहिँ जुन मौका दिनुभयो त्यसको लागि पुनः धन्यवाद दिन चाहन्छु। हस्।